नेत्रहिन युवा संघका अध्यक्ष तथा नेत्रहीन सङ्घको सचिव र डेफ ब्लाइन्ड अन्तर्गत एजुकेटर टिकाराम पैाड्यालसँग कुराकानी गर्न गइरहेका छौँ र यसै क्रममा हामी कुराकानी गर्दैछौँ र दृष्टिविहीन भएका व्यक्तिहरूको लागि जो त्यसमा पनि युवा लक्षित के कस्ता कामहरू भएका छन् त, के कस्ता भइरहेका छन् त र के कस्ता हुँदैछन् त, यावत विषयमा आज हामी कुराकानी गर्छौँ। कृपया यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला र सब्सक्राइब, लाइक, कमेन्ट गर्न पनि नबिर्सनु होला। र हामी अब कुराकानी अगाडि बढाउन चाहन्छौँ। टिका सर, तपाईँलाई धेरै धेरै स्वागत छ।
हजुर, धन्यवाद। नमस्कार सम्पूर्णलाई।
अलिकति परिचय दिनुहोस् न।
मेरो नाम टिकाराम पैाड्याल हो। मेरो घर यहीँ बुटोल 8 सुकानगर। म नेत्रहिन युवा सङ्घ नेपाल रूपन्देही जिल्ला अध्यक्ष तथा रूपन्देही नेत्रहीन सङ्घको सचिव, साथै श्रवण दृष्टिविहीन एउटा परियोजना अन्तर्गत एउटा डेफ ब्लाइन्डको निम्ति एजुकेटरको रूपमा म काम गर्दछु।
र अहिले खास गरी तपाईँले तिनवटै होइन भनौँ न क्षेत्रमा आधारित रहेर काम गर्नुभएको छ। नेत्रहीन युवा सङ्घ होइन, नेत्रहीन सङ्घ पनि भइहाल्यो र सँगसँगै एजुकेटरको रूपमा डेफ ब्लाइन्ड, जसले आँखाले देख्न पनि नसक्ने र सुन्न पनि नसक्ने व्यक्तिहरूको विषयमा पनि काम गरिरहनु भएको छ।
हजुर हजुर
र खास गरी हामी अब अहिले पहिला जाउँ नेत्रहीन युवा सङ्घ ले के कस्ता कामहरू गर्छ र कस्ता दृष्टिविहीन भएका व्यक्तिहरूको लागि काम गर्छ, यसबारेमा अलिकति परिचय दिनुहोस्।
हजुर। नेत्रहीन युवा सङ्घ नेपाल भनेको एउटा देशभरि अहिले आफ्नो 9वटा शाखाहरू विस्तार गरिसकेको एउटा संस्था हो, जुन रूपन्देही जिल्लामा स्थापित छ। 16 वर्ष उमेरदेखि 40 वर्ष उमेरसम्मका युवा युवतीहरूको निम्ति संस्थागत विकास, रोजगार प्रवर्धन, स्वरोजगार प्रवर्धन, स्वास्थ्य प्रवर्धन, साथै उनीहरूको क्षमता अभिवृद्धिसँग सम्बन्धित भएर यस संस्थाले अहिले काम गरिरहेको अवस्था छ। केन्द्र तहमा हामी केन्द्रीय लेभलबाट एडभोकेसीहरू गर्छौँ भने जिल्ला तहमा स्थानीय तहहरूमा गएर हामी वकालत पैरवीहरू गर्ने काम गर्दछौँ हामी युवा सङ्घको माध्यमबाट।
विशेष यहाँले अहिलेसम्म के के गर्नुभयो दृष्टिविहीन भएका व्यक्ति, त्यसमा पनि युवाहरूको लागि होइन लक्षित कार्यक्रमहरू अहिलेसम्म के के गर्नुभयो र के के गर्न बाँकी छन् बताइदिनुहोस् न।
नेत्रहीन युवा सङ्घ नेपाल जुन रूपन्देहीमा 2070 सालमा स्थापना भयो, वैशाख 10 गते। स्थापना पश्चात हामी नेत्रहीन युवाहरूको जमघट हुनपर्छ भनेर एउटा जमघट भेला आयोजना गरियो र जमघट भेलाको माध्यमबाट नेत्रहीन युवाहरूको के के समस्याहरू रहेका छन्, के के सवालमाथि हामी नेत्रहीन युवा सङ्घ अगाडि बढ्नुपर्छ भन्ने सवाल पहिचान गरिसकेपछि हामी नेत्रहीन युवाहरूको पहिला सुरु आँखा परीक्षण गर्ने र उनीहरूको निम्ति उपचार गर्ने, साथै डिभाइसहरू वितरण गर्ने, त्यसपछि लगायतका कामहरू त्यो समेटिसकेपछि हामी दोस्रो चरणमा नेत्रहीन युवाहरूको रोजगार तथा स्वरोजगार प्रबन्धनको निम्ति अन the job programme अन्तर्गत हामी दृष्टिविहीनहरूलाई जुन ट्रेनिङ दिएर त्यो सम्बन्धित ठाउँहरूमा 3 महिनाको निम्ति भोलिन्टियर जागिरको निम्ति हामी पठाउने र उनीहरूलाई रोजगारमा आबद्ध गराउने गरेर अहिले हामीसँग 4जना साथीहरू अहिले जागिरमा आबद्ध हुनुहुन्छ। साथै स्वरोजगारको माध्यमबाट हामी हरेक व्यक्तिहरूलाई 10-10 हजार लोनको रूपमा प्रवाह गरेर उनीहरू अहिले स्वरोजगार गर्दै हुनुहुन्छ। कोहीले मुढा बनाउनुहुन्छ भने कोहीले फिनेल गर्नुहुन्छ, कोही साथीहरूले कृषि गर्नुभयो, कोही साथीहरू सरप बनाएर अहिले मार्केटिङमा आफै जानुहुन्छ र आफ्नो स्वरोजगारमा आत्मनिर्भर हुनुभएको छ। साथै नेत्रहीन युवा सङ्घको माध्यमबाट हामी जुन पढेका दृष्टिविहीन युवाहरूको लागि जुन अडियो सामग्रीहरू वितरण गर्ने र त्यसपछि विषयवस्तुहरू वितरण गर्ने, साथै शिक्षामा पनि सहयोग गर्ने र नयाँ भनेको स्वास्थ्यको क्षेत्रमा हामी यौन तथा प्रजननको विषयमा उनीहरूको यौन तथा प्रजननको स्वास्थ्यको सुरक्षाको निम्ति अथवा महिलाहरूको महिनावारी व्यवस्थापनको निम्ति मोनकप वितरण गर्ने जस्ता कामहरू अहिले हालै हामी गरिरहेको अवस्था छ।
अब बाँकीहरू के कसरी अगाडि बढाउनुहुन्छ यहाँले होइन, अझै के के छन्, अझै चुनौतीहरू के के छन् बताइदिनुहोस् न।
हाम्रो निम्ति चुनौती भनेको अहिले स्थानीय तहहरू जुन विभाजन भइसकेपछि स्थानीय तहहरूमा गइसकेपछि केही हामी भनौँ न फेरि पहिला हामी 100मा 50औँ स्थानमा थियौँ भने अहिले फेरि शून्यबाट हामी जुन सरकारवाला निकायहरूसँग हामी शून्यबाट अपाङ्गताको इस्युहरू हामी बुझाउनु पर्ने अहिले बाध्यता भएको छ। तसर्थ हामी सबै निकायहरूमा स्थानीय तहहरूमा हाम्रा साथीहरूको माध्यमबाट स्थानीय निकायका जनप्रतिनिधिहरूलाई हाम्रो अपाङ्गताको सवालबारेमा बुझाउने, साथै उनीहरूको निम्ति प्रविधिमा पहुँच पुर्याउनको निम्ति हरेक स्थानीय तहलाई स्थानीय तहमा रहेका अपाङ्गता भएका व्यक्तिहरूलाई प्रविधिमा पहुँच पुर्याउन पर्छ भनेर उनीहरूलाई हामी सचेत गर्ने, साथै विज्ञान र प्रविधि कम्प्युटर सम्बन्धी ट्रेनिङ आयोजना गर्ने, साथै इङ्ग्लिस क्षमताहरूको प्रवर्धनको निम्ति उनीहरूको निम्ति ल्याङ्ग्वेजको प्रबन्धहरू गर्ने, साथै स्थानीय तहमै उनीहरूको निम्ति सकभर हामी जागिरको प्रबन्ध गर्नको निम्ति स्थानीय तहहरूलाई घचघचाउने र स्थानीय तहको जुन शिक्षा र स्वास्थ्यमा देखिएका हाम्रा जुन नीति पोलिसीहरू अहिले बन्नेका क्रममा छन्, त्यो पोलिसीहरूमा हाम्रा इस्युहरू कसरी समावेश गर्न सकिन्छ, जुन नीति निर्माण गर्ने क्रममा हाम्रा पोलिसीहरू अपाङ्गताको दृष्टिकोणबाट हेरिएको छ कि छैन, त्यसको विश्लेषण गरेर अपाङ्गताका नीतिहरू त्यहाँ राख्नका लागि हामी दबाब दिने कामहरू अबको चरणमा हामी गर्दैछौँ भन्ने।
यति बेला यहाँहरूले हेर्दै हुनुहुन्छ युट्युब च्यानल सेरोफेरो र हामी आज कुराकानी गर्न गइरहेका छौँ र गरी पनि रहेका छौँ। यति बेला हामी टिकाराम पैाड्यालजी हुनुहुन्छ, जो नेत्रहीन युवा सङ्घको अध्यक्ष र नेत्रहीन सङ्घको सचिव तथा डेफ ब्लाइन्ड अन्तर्गत एजुकेटरको रूपमा अहिले हुनुहुन्छ। र यति बेला साथमा छु तपाईँहरूको साथमै म माधव कणेल भने यति बेला क्यामेराबाट भिडियो रेकर्डको लागि चाहिँ यमलाल नेउपानेले सहयोग गरिरहनु भएको छ। र अब हामी फेरि अझै कुराकानी अगाडि बढाउँछौँ। खास गरी अब युवाहरू भन्ने बित्तिकै होइन एकदम जुझारु भन्ने बुझिन्छ, तर पनि युवाहरूलाई नेपाल सरकारले सबैलाई एउटा भनौँ त्यो काम लगाउन सकिरहेको अवस्था छैन, सबैलाई विदेश पठाइरहेको अवस्था छ यी देख्नेहरूका कुरामा।
हजुर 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 हो हजुर
भने नदेख्नेहरूको तुलनामा चाहिँ अब युवाहरू भइसकेपछि कुनै रोजगार पाएको चाहिँ त्यस्तो खासै त्यति धेरै पर्याप्तता छैन।
हजुर
र अब यस्तो चुनौती हुँदाहुँदै दृष्टिविहीन भएका युवाहरूलाई कसरी अगाडि बढाउन सकिन्छ त?
हजुर
के कतिका युवाहरू सफल भएका छन् त? आज हामी खास गरी युवासँग सम्बन्धित रहेर कुराकानी गर्छौँ होइन, के छ?
हजुर। नेत्रहीन युवा सङ्घ नेपालले रोजगारको प्रबन्धनको निम्ति अहिले एउटा कदमको रूपमा हामी अगाडि बढिरहेका छौँ। हामीले पहिला सुरु नेत्रहीन युवा सङ्घको माध्यमबाट केही युवाहरूलाई हामी जमघट गर्छौँ, उनीहरूको क्षमता के छ हामी पहिचान गर्छौँ। क्षमता पहिचान गरिसकेपछि उहाँहरूलाई एक महिनासम्म हामीले कुन जबमा कुन व्यक्ति कसरी फिट हुन सकिन्छ, फिट गर्न सकिन्छ भनेर हामीले त्यही किसिमबाट हामीले उहाँहरूलाई ट्रेनिङ दिन्छौँ। ट्रेनिङ दिइसकेपछि हामीले जबको निम्ति सम्बन्धित निकायहरूमा हामी पठाउँछौँ। पठाइसकेपछि 3 महिनासम्म उहाँहरूले त्यो आफ्नो सिकेका सिपहरूलाई सम्बन्धित ठाउँमा गएर आफ्नो प्रदर्शन गर्नुहुन्छ र त्यसपछि त्यसको माध्यमबाट हामी निजी क्षेत्रमा उहाँहरूलाई जबको अवसर हामी सिर्जना गर्छौँ, जबहरू हामी लगाउने कामहरू गरेका छौँ। यो हामी काठमाडौँ, त्यसपछि पोखरा, त्यसपछि अहिले रूपन्देहीमा यसरी हामी अन्धजबको मार्फतबाट नै हामी करिब 100 जना निजी क्षेत्रमा हामी रोजगार साथीहरूले पाइसक्नु भएको छ। र फेरि सरकारी तहबाट अहिले जुन विभिन्न किसिमका शिक्षा सेवा आयोग, लोकसेवा आयोगका अहिले परीक्षाहरू खुलिरहेको अवस्थामा नेत्रहीन युवा सङ्घ नेपालले गत वर्ष सञ्चालित जुन शिक्षा सेवा आयोगको परीक्षाको क्रममा नेत्रहीन युवा सङ्घले देशभरिबाट स्काइपको माध्यमबाट हरेक जिल्ला जिल्लामा स्काइपको माध्यमबाट साथै नेत्रहीन युवा सङ्घले बोलाएर काठमाडौँमा राखेर एक महिनासम्म शिक्षा सेवा आयोगको कक्षा दिएर त्यसपछि अहिले विभिन्न तहमा निमावि, मावि, प्रावि तहमा गएर करिब 70 जनाको करिब 70% करिब करिब भनौँ न 50 जनाको हाराहारीमा ती साथीहरू त्यसबाट शिक्षा सेवा आयोगमा आफ्नो नाम निकालेर अब अहिले पदस्थापनको क्रममा अहिले हुँदै हुनुहुन्छ। भनेपछि नेत्रहीन युवा सङ्घले यता निजी क्षेत्रलाई बढी ग्राह्यता दिएर निजी क्षेत्रमा युवाहरूलाई प्रवेश गराउने र सरकारी क्षेत्रबाट अहिले विज्ञापन भए अनुसारका कक्षाहरू सञ्चालन गरेर सरकारी पेसामा पनि आबद्ध गराउने, जुन नेत्रहीन युवा सङ्घले जुन हाम्रा कोटा हुन्छन् अपाङ्गता भएका व्यक्तिहरूको कोटामा हाम्रो व्यक्तिहरूलाई घुसाउने हाम्रो यो अभियानको रूपमा हामी यसरी लिएका छौँ। माधवज्यू, हामीले
नेत्रहीन यो एउटा संस्था भयो होइन, एउटा चाहिँ नेत्रहीन युवा सङ्घ भयो।
हजुर
अब दुवै भनौँ संस्था दृष्टिविहीनसँग सम्बन्धित छ।
हजुर
यी दुवै संस्थाले गर्ने काम फरक हामीले कसरी छुट्याउँछौँ?
हजुर
अब दृष्टिविहीनको हकहितको लागि त गर्छ नै होइन, तर युवा सङ्घले के के गर्छ र नेत्रहीन सङ्घले के के गर्छ त अलिकति बताइदिनुहोस् न, किनभने तपाईँ
हजुर हजुर। नेत्रहीन सङ्घ भनेको एउटा हाम्रो मातृ संस्था हो, नेत्रहीन युवा सङ्घ भनेको त्यो भाद्रे संस्था हो। हामी युथहरू हौँ भनेपछि हामी युथहरू पाएको भइसकेपछि हामी नेत्रहीन सङ्घमा प्रवेश गर्छौँ। हामीले अहिले मूलतया नेत्रहीन युवा सङ्घले शिक्षाको क्षेत्रमा वकालत पैरवी गरेको अवस्था छ। हामीले जस्तो शिक्षा सेवा आयोगमा दृष्टिविहीन अपाङ्गता भएका व्यक्तिहरूको निम्ति 1 घन्टा समय बराबर 10 मिनट थप गर्ने, 3 घन्टा बराबर 30 मिनट थप गरेर आधी घन्टा थप गरेर हामी इक्जाम दिन पाउने व्यवस्था हाम्रो नेत्रहीन युवा सङ्घको माध्यमबाटै पहल भएको हो, होइन। यसै गरी जुन परीक्षा केन्द्रहरू अपाङ्गता मैत्री बनाउने कुराहरू नै हाम्रो पहलबाट भएको। भनेपछि नेत्रहीन युवा सङ्घले शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, रोजगार तथा स्वरोजगारको क्षेत्रमा नेत्रहीन युवा सङ्घले आफ्नो कदमहरू चालेको छ भने नेपाल नेत्रहीन सङ्घले समग्र भनेपछि समग्र क्षेत्रमा जस्तो सेतो छडी वितरण गर्ने, गमनशीलता तालिम दिइरहने, डेली लिभिङ स्किल सम्बन्धी ट्रेनिङहरू गराउने, होइन, त्यसपछि आफ्नो राष्ट्रव्यापी रूपमा सञ्जाल विस्तार गर्ने, युथहरूको निम्ति अगाडि सार्ने, आफ्नो कामहरूमा अगाडि बढाउनको निम्ति युथहरूलाई परिचालन गर्ने कामहरू नेत्रहीन सङ्घले गरेको हुन्छ। तसर्थ नेत्रहीन युवा सङ्घ र नेपाल नेत्रहीन सङ्घ एउटा अभिभावक र सन्तान जस्तै एउटा हो र नेपाल नेत्रहीन सङ्घको सपोर्टको निम्ति नेत्रहीन युवा सङ्घको जन्म भएको हो।
अब जति पनि दृष्टिविहीन युवाहरू हुनुहुन्छ अथवा दृष्टिविहीन भएका व्यक्तिहरू हुनुहुन्छ, उहाँहरू जो अहिले रोजगारविहीन भएर बस्नु भएको छ, जसले शिक्षा प्राप्त गर्नुभएको छ, अर्थात् शिक्षा प्राप्त नगर्नु भएको तर पनि अन्य सिपहरूमा चाहिँ दक्ष हुनुहुन्छ, त्यस्तो व्यक्तिहरू अगाडि बढ्न चाहनुहुन्छ तर उहाँहरूले बाटो पाउनु भएको छैन, त्यस्तो व्यक्तिहरूले तपाईँसँग सम्पर्क गर्नको लागि के छन् माध्यम?
हजुर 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 हजुर। सम्पर्क गर्नको लागि हाम्रो सम्पर्क ठेगाना र त्यसै सम्पर्क कार्यालय छ, सम्पर्क नम्बर यहाँ म दिन सक्छु। तर त्यस्ता जुन सिप छ पढ्नु भएन भने उहाँहरूको निम्ति हामी नेत्रहीन युवा सङ्घको माध्यमबाट पनि हामी लोन प्रवाह गर्छौँ, जुन 1 वर्षसम्म निर्ब्याजी रूपमा हामी पैसा दिन्छौँ। उहाँले केही गर्नुपर्छ, त्यो गरेको कुराहरू हामी अनुगमन गर्छौँ। त्यसै केही गर्नको लागि हामी प्रोत्साहन गर्छौँ। हामी लोन प्रवाह गरेर उहाँले केही न केही गर्न सक्नुहुनेछ, आफ्नो सिप अगाडि बढाउन सक्नेछ। यदि उहाँले सङ्गीत सिक्न चाहनुहुन्छ अथवा कुनै केही कामहरू गर्न चाहनुहुन्छ भने सम्बन्धित ठाउँमा हामी पठाउनको लागि नि हामी तयार छौँ। त्यसपछि एक ठाउँमा एकजुट भएर काम गर्नु छ भने सामूहिक रूपमा काम गरे पनि हामी केही आर्थिक सहयोग गर्नेछौँ। त्यसपछि स्थानीय तहहरूमा पनि उहाँहरूको कामको लागि हामी सम्बन्धित निकायहरूसँग हामी पहल गर्नको लागि हामी तयार हुनेछौँ। अथवा हाम्रो सम्पर्कको लागि अब बुटवल 12 तामनगरमा हाम्रो एउटा मातृ स्वास्थ्यको कार्यालय छ, त्यही कार्यालयमा सम्पर्क गर्न सक्नुहुनेछ र म आफै स्वयंलाई टेलिफोनको माध्यमबाट पनि उहाँले सम्पर्क गर्न सक्नुहुनेछ।
के छ उहाँहरूको लागि तपाईँ नम्बर दिन सक्नुहुन्छ अथवा के छ?
नम्बर दिन सक्छु म, मेरो आफ्नै नम्बर छ 9847405764, 9847405764, यो मेरो आफ्नै सम्पर्क नम्बर हो। उहाँले यस सम्पर्कको माध्यमबाट मलाई सम्पर्क गर्नुभयो भने उहाँहरूको समस्याप्रति म एकदमै चासो लिनेछु र त्यसपछि म समस्या समाधानमा अग्रसर हुनेछु।
अब लागौँ हामी यो जुन डेफ ब्लाइन्ड, जसले आँखाले पनि देख्न सक्नुहुन्न र कानले पनि सुन्न सक्नुहुन्न, यो क्षेत्रमा अहिले भर्खर तपाईँ एउटा कर्मचारीको रूपमा नियुक्ति हुनुभएको छ, एजुकेटरको रूपमा, होइन?
हजुर हजुर हजुर
यहाँले अब जो दृष्टिविहीन भएका व्यक्ति तथा कानले नसुन्ने व्यक्तिहरूलाई जुन हेरचाह अब गर्न लाग्नु भएको छ र गर्दै हुनुहुन्छ, कसरी अगाडि बढाउनु भएको छ, अब कसरी कस्ता कस्ता चुनौतीहरू छन्, होइन?
हजुर
अनि के के गर्दै हुनुहुन्छ, अब भर्खरै लाग्नु भएको छ, होइन?
हजुर
यो संस्थाको बारेमा पनि अलिकति परिचय दिनुहोस्, होइन?
हजुर।
दिनुहोस् न।
यो श्रवण दृष्टिविहीन परियोजना जुन नेपाल नेत्रहीन सङ्घको सहकार्यमा अहिले रूपन्देहीमा 3 वर्षको निम्ति अहिले सञ्चालित यो परियोजना हो। यस माध्यमबाट जस्तो अहिले तत्काल हामी रूपन्देही जिल्लामा अहिले श्रवण दृष्टिविहीन के कति छन्, कस्तो अवस्थामा छन् भनेर हामीले अहिले फन्सनिङ काम मात्रै गरिरहेको छ, अहिले फर्म भर्ने काम मात्रै गरिएको छ। त्यसपछि अहिले हामी चारवटा नगरपालिकामा मात्रै 35 जना श्रवण दृष्टिविहीन साथीहरू हामी फाइन्डिङ भइसकेको छ र त्यसपछि तिनीहरू फाइन्डिङ भइसकेपछि हामी तत्कालै अस्ति भर्खर मात्रै जुन सरकारी निकायका स्टाफहरू, जुन स्वास्थ्य शाखाका प्रमुखहरू, सामाजिक शाखाका प्रमुखहरू, त्यसै मेयर तथा उपमेयरहरूलाई बोलाएर श्रवण दृष्टिविहीन भनेको यो, श्रवण दृष्टिविहीन भएका व्यक्तिहरूको यस्तो च्यालेन्जहरू छन्, श्रवण दृष्टिविहीनलाई यसरी हेर्नुपर्छ, श्रवण दृष्टिविहीन पहिचान गर्ने यसरी भनेर ती सरकारी स्टाफहरूको निम्ति हामी एक दिवसीय जुन सचेतना कार्यक्रम सञ्चालन गऱ्यौँ। त्यसपछि स्वयंसेविकाहरूको निम्ति नि गरियो, यो चारवटा नगरपालिकामा रहेका स्वयंसेविकाहरू सबैलाई समेटेर र त्यसपछि पत्रकारको माध्यमबाट हामी श्रवण दृष्टिविहीन परियोजना यहाँ छ, यसले यो काम गर्छ भनेर पत्रकार सम्मेलन पनि हामी फर्स्ट चरणमा यो कार्यक्रम गरियो। अब आगामी दिनमा पनि यसका परियोजना अन्तर्गतका विभिन्न क्रियाकलापहरू छन् र हामी त्यो गर्नेछौँ।
र अन्त्यमा अब हामी समयको पाबन्दीमा रहेर कुराकानी गर्नुपर्ने हुन्छ र अन्य दिनमा फेरि थप कुराकानी हामी अगाडि बढाउनेछौँ। र अन्त्यमा यस्तो सोधिए हुन्थ्यो भन्ने केही यहाँलाई लागेको छ भने पनि भन्न सक्नुहुन्छ, होइन? केही छुटेका छन् भने यो सोधिदिए हुन्थ्यो अथवा तपाईँलाई भन्न मन लागेका कुराहरू केही छन्?
जुन अब नेत्रहीन युवा सङ्घको बारेमा यहाँ बोल्ने अवसर दिनुभयो, त्यसको लागि सेरोफेरो संसार यो युट्युब च्यानलको निम्ति एकदम धन्यवाद। त्यो दृष्टिविहीनको बारेमा पनि केही कुराहरू राख्न पाइयो। ठिक छ, समयको पाबन्दीलाई हेरेर यद्यपि तपाईँहरू कुनै क्षेत्रहरूमा यो टेलिभिजनहरू हेर्दै हुनुहुन्छ भने जुन आँखाले नदेख्ने र कानले नसुन्ने खालका दृष्टिविहीन भएमा त्यसपछि हामीसँग सम्पर्क राखिदिनु होला। त्यसपछि जुन दृष्टिविहीन तथा अन्य अपाङ्गता भएका व्यक्तिहरूप्रति सदा माया राख्नुहोला, उनीहरूको निम्ति हौसला प्रदान गर्नुहोला भन्ने म आशा राख्दछु। र सेरोफेरो यो संसार युट्युब च्यानलको निम्ति म धेरैभन्दा धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु।
हस्, धन्यवाद, यो समय दिनुभयो, एकदम खुसी लाग्यो होइन, छोटो समयमा हामी कुराकानी गर्न सक्यौँ र यति भन्दै आजको लागि पनि बिदा हुन्छु। र बिदा हुँदै गर्दाखेरि युट्युब च्यानल हेरिदिनु भयो होइन, यो भिडियो हेरिदिनु भयो अन्तिमसम्म, यहाँलाई धेरै धेरै धन्यवाद सेरोफेरो संसार हेरेर बस्नुभएका सम्पूर्ण दर्शकमा। र सँगै यति बेलासम्म क्यामेराबाट भिडियो कैद गरेर होइन सहयोग गर्नुभयो एमलाल नेउपानेलाई विशेष धन्यवाद दिँदै आजको लागि तपाईँहरूकै साथी म माधव पौडेल पनि बिदा हुन्छु। हवस् त, धन्यवाद, नमस्कार।